पहिलो प्रश्न रहेको छ एकजना साथीको, उहाँ भन्नुहुन्छ म 23 वर्षको भएँ, विवाह भएको छैन, मेरो सेक्स पार्टनरसँग सेक्स गर्दा पहिलोपटक 2 मिनटमा उत्तेजना सकिन्छ, तर बिहानतिर गऱ्यो भने 15 मिनटसम्म टिक्छ भन्नुभएको छ। अब यहाँ तपाईँको केही कुरा चाहिँ अलिकति प्रश्न हुन सकिएन। उत्तेजना सकिन्छ भन्नुको अर्थ वीर्य चाँडै झरिहाल्छ भन्न खोज्नु भएको हो कि अथवा कडापन हराउँछ भनेर भन्न खोज्नु भएको हो, त्यो अनुसारले यसमा कन्डिसन अलिकति फरक फरक हुन्छ। जस्तो पहिलोपटक यौन सम्पर्क गर्दा जुन लामो समयको ग्याप पछाडि यौन सम्पर्क भयो भने चाँडो फल हुनसक्छ। दोस्रो पटक पहिलोचोटिभन्दा बढी समय लाग्छ, त्यो एउटा स्वाभाविक प्रक्रिया हो। यदि तपाईँको 2 मिनटमै कडापन हराएर जान्छ भन्नुभएको हो भने र बिहान चाहिँ उत्तेजना 15 मिनटसम्म रहन्छ भन्नु खोज्नु भएको हो भने यो चाहिँ तपाईँको दिनभरिको कामको थकान, दिनभरिको तनाव आदिले गर्दा प्रभाव परेको हुनसक्छ। यसलाई हामी कुनै रोग मान्न सक्दैनौँ, तपाईँको तत्कालीन अवस्थाको प्रभाव भनेर मान्न सक्छौँ।